पुष्पकमल दाहाल प्रचण्ड पुत्र प्रकाश दाहालको आज मृत्यु भएको छ। उनका शुभेच्छुक तथा शुभचिन्तकहरूले उनको आत्माको शान्तिको लागि कामना गर्दै श्रद्धाञ्जली ज्ञापन गरिरहेका छन्। छोरा प्रकाश दाहालको निधन हुँदा माओवादी अध्यक्ष प्रचण्ड चुनाव प्रचारका लागि झापामा थिए। हेलिकप्टरमा काठमाडौँ आएका उनी लाजिम्पाट स्थित घरमा पुगेर नर्भिक अस्पतालमा आए। छोरा गुमाउँदाको पीडा उनको अनुहारमा प्रष्ट देखिन्थ्यो, तर उनले आफूलाई सम्हाले। सार्वजनिक रूपमा उनले आफ्नो दुःख पोखेनन्, तर छोराको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिने क्रममा उनले पीडा लुकाउन सकेनन्। माओवादी पोलिट ब्युरो सदस्य समेत रहेका प्रकाशको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पेरिस डाँडामा राखिएको। माओवादी नेता कार्यकर्ता तथा शुभचिन्तकहरू श्रद्धाञ्जली दिन पुगेका छन्। माओवादी नेताहरूको बीचमा प्रचण्ड थिए। अगाडि प्रकाशको पार्थिव शरीर राखिएको थियो। पार्टी प्रवक्ताले शोक वक्तव्य पढेपछि पार्टीको झन्डा उडाउन आग्रह गरे। आफ्ना छोराको पार्थिव शरीरमा झन्डा उडाउने क्रममा प्रचण्ड भावविह्वल बने। उनले छोराको अनुहारमा राम्ररी हेर्न समेत सकेनन् र रोइरहे। प्रकाश दाहालको पार्थिव शरीरमा बुवा पुष्पकमल दाहाल प्रचण्डले बागमती दिएका छन्। उनको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। त्यसअघि एमाले नेता माधव कुमार नेपाल, नयाँ शक्तिका डाक्टर बाबुराम भट्टराई, माओवादीका नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले प्रकाशलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए। दाहालको हृदयघातका कारण आइतबार निधन भएको थियो। माओवादी पोलिट ब्युरो सदस्य समेत रहेका प्रकाशको हृदयघातका कारण आइतबार बिहान निधन भएको थियो। घरमै अचेत अवस्थामा भेटिएका उनलाई नर्भिक अस्पतालमा लगेको थियो, तर चिकित्सकहरूले मृत घोषणा गरे। उनले सानै उमेरमा पढाइ छोडेर बाबुको सशस्त्र जनआन्दोलनलाई साथ दिएका थिए। बहुविवाह जस्ता प्रकरणमा मुछिएका उनी विगत केही समयपछि उनले आफ्ना पितालाई सक्दो सहयोग गर्दै आइरहेका थिए। उनको यो अल्पायुमै निधनले विगत केही वर्ष अगाडिको छोरीको मृत्युको घाउ मेटिन नपाउँदै प्रचण्डले फेरि पुत्र वियोग सहनु परेको छ।